Good morning DXN.
मलाई फेरि एकपटक सबैलाई होलसेलमा नमस्कार अनि स्वागत पनि गर्न चाहन्छु र विशेष गरी विमला म्याम यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहे। यति मिठो कार्यक्रमको सञ्चालन गरिदिनुहुन्छ, यहाँको लागि धन्यवाद। हाम्रो धन सरलाई त मैले के भनौँ, धन्यवादले पुग्दैन उहाँलाई, त्योभन्दा धन्यवादभन्दा माथिकै सम्मान व्यक्त गर्नुपर्छ। र होल युनिट सबैको नाम लिएर साध्य नहोला। यो जति पनि यो का सञ्चालकहरू हुनुहुन्छ यहाँहरू सम्पूर्णप्रति सम्मान व्यक्त गर्दै, आभार व्यक्त गर्दै अबको समय अवधि लगभग लगभग 1 घन्टाको समय म यहाँहरूको लिन्छु र विशेष गरी म प्रडक्ट सम्बन्धी कुराहरू नै दिइराखेका हुन्छु। मोटिभेसनका कुराहरूदेखि लिएर अन्य अन्य कुराहरू अन्य एपिसोडहरूमा म पक्कै पनि तपाईँहरूलाई गाडी ड्राइभरको कुराहरू, त्यसपछि चिलको कथाहरू सम्बन्धी कुराहरू, अन्य विभिन्न छन् डाइरेक्ट सेलिङ सम्बन्धीका कुराहरू, यी चिजहरूलाई चाहिँ म बिस्तारै बिस्तारै यहाँमा पस्किँदै जान्छु। आज 208मा मेरो पालो आएको छ र सम्भवतः फेरि 308तिर आउन सक्ला। त्यो भएकोले गर्दाखेरि त्यो टाइममा पक्कै पनि म तपाईँहरूलाई मिठो चिजहरू चाहिँ लिएर पस्किन्छु र समय अवधि पक्कै पनि सबैजनाले सिक्नको लागि उपस्थित हुनुभएको छ। पुरानो मित्रहरूको लागि यो फेरि दोहोरिन पनि सक्छ। यदि दोहोरियो भनेदेखि तपाईँहरूले चाहिँ फेरि पनि पुनः सिक्ने म भनेर चाहिँ खुसीको साथ मुस्कुराउँदै सुनिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। लिभ भएर नभागी जानुहोस् वा त्यसमा केही कुराहरू पछाडिबाट मैले थपेको छु कि त्यो अगाडि नै म भन्दिनँ होइन, त्यो भएकोले गर्दाखेरि नभागिहाल्नुहोस् सबैजना र हाँस्न सिक्नुपर्छ। दुई दिनको जिन्दगी भनेको छ। मान्छेको आवश्यकता भनेको चाहिँ बिहान एक छाक, बेलुकी एक छाक, त्यसपछि एक सरो कपडा चाहिँ लाउन भए पुग्छ। र जति पनि टेन्सन हुन्छ, तनावहरू हुन्छ, पीडाहरू हुन्छ, समस्याहरू हुन्छ, त्यो भनेको चाहिँ हामीले हाम्रो बोनस जस्तो थपेको हो। कुरा बुझ्नुभयो नि? हाम्रो आवश्यकता भनेको चाहिँ बिहान एक छाक भात खानै पर्छ, बेलुकी एक छाक भात खानै पर्छ, त्यसपछि एक सरो कपडा, हाम्रो आफ्नो शरीर ढाक्ने एक सरो कपडा भए पुग्छ। त्यति नै हो हाम्रो आवश्यकता भनेको। मरेर लाने केही पनि होइन, केही पनि लिएर गइन्न पनि। तर अब बिचमा के के चाहियो असङ्ख्य मात्रामा, ओहो फलानुले यति तलाको घर बनायो, फलानुले यस्तो गाडी चढ्यो मैले चढ्न पाइनँ, फलानुले यस्तो बाइक चढ्यो मैले चढेको छैन, फलानुको साइकल छ मेरो छैन लगायतका अनि विभिन्न किसिमका तनावहरू चाहिँ यो हामी आफैले बोनस जस्तो थप्ने चिज हो। छोरो पढायो, छोरी पढायो, हुर्कायो बढायो, अनि विदेशतिर पठायो, अन्तिममा गएर घरमा बुढाबुढी मात्रै वल्लो भित्ता पल्लो भित्ता हेऱ्यो, बुढाबुढी हेऱ्यो, झगडा गरे पनि बुढाबुढी, माया गरागर गरे पनि बुढाबुढी होइन। त्यो अब कतिपय व्यक्तिहरू हुनुहुन्छ, अब श्रीमान श्रीमती पनि टाढा टाढा भएर बस्नुपर्ने अवस्थाहरू, परिवारका छोराछोरीहरू हुर्काइसकेर विदेश, हरेक छ। यो सबै आफैले चाहिँ निम्ताको दुःखहरू, यो कसैले मैले तपाईँहरूलाई दिएको दुःख होइन, तपाईँहरूले मलाई दिनुभएको दुःख होइन, कसैले दिएको दुःख होइन, यो आफूले आफैले चाहिँ दुःख पाउनको लागि गरेका चिजहरू हो। त्यो भएकोले गर्दाखेरि हामी हाँस्नुपर्छ, एकदम गडगाडको साथ हाँस्न सकेनौँ भने पनि मुस्कुराउनु चाहिँ कहिले पनि छोड्नु हुँदैन। सबैले मुस्कुराउनुहोस् र क्यामेरालाई चाहिँ अन गर्नुहोस् है। टाइम टाइममा म तपाईँहरूलाई चाहिँ क्यामेरा को कसको अन भएको छ भनेर चाहिँ चेक गर्छु। र आशा छ यो 1 घन्टाको समय अवधि प्रडक्ट सम्बन्धी कुराहरू सानो सानो कुराहरूलाई पनि टिपोट गरेर तपाईँहरूमा क्लियर गराउने कोसिस गर्छु। र लास्टमा हामीलाई डिएक्सनमा जिउँदो हुनुपर्छ, बाँच्यो भने मात्रै डिएक्सन गर्न सकिन्छ र जिउँदो हुनको लागि के गर्नुपर्छ त्यो टिप्स अन्तिममा दिन्छु। त्यो भएकोले गर्दाखेरि डिएक्सनमा जिउँदो हुनको लागि चाहिने टिप्सको बारेमा सुन्नको लागि भए पनि लिभ नभइकन बसिदिनुहोस् है। बिचमा चाहिँ दोहोरियो भनेदेखि ठिकै छ, दोहोरिएन भनेदेखि त्यो पनि ठिक छ। हामी अघि बढ्ने तर्खरमा जुट्यौँ र सम्भवतः यहाँहरूले यो चिजहरूलाई देखिराख्नु भएको छ होला। म प्रेजेन्टेसन मार्फतै यहाँहरूमा उपस्थित भएँ, सहभागिता जनाएँ र सबैले आफ्नो साथसाथमा कपी कलम पक्कै पनि बोक्नु भएको छ।
छैन भनेदेखि धेरै जिबीको दिमाग हामीसँग छ। त्यो भएकोले गर्दाखेरि त्यो दिमागहरूलाई चाहिँ हामीले प्रयोगमा ल्याउनु हुनको लागि पनि आग्रह गर्दै अब भने म सुरुवाती पक्षतिर लागेँ। यहाँहरू सम्पूर्णलाई पुनः एकपटक मेरो आफ्नो स्लाइड मार्फतको कार्यक्रममा मेरो आफ्नो सेयरिङमा चाहिँ स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णप्रति। र आशा छ हामी रात्रिकालीन अवस्थामा भेटघाट भएको छौँ। गर्मी धेरै बढेको छ, नेपालमा मात्रै अरबमा मात्रै नभइकन नेपालमा पनि गर्मी एकदम अत्याधिक मात्रामा बढेको छ। कतिपय व्यक्तिहरू धेरै गर्मीको बावजुद पनि यस मिटिङमा सहभागिता जनाइदिनु भएको छ। कतिपय व्यक्तिहरू आएर जोइन हुनुभयो होला, कतिपय व्यक्तिहरू छैन होला, कतिपय बाहिर हुनुभएको मित्रहरूले चाहिँ ड्युटीमै रहेर पनि आफ्नो समय निकालेर चाहिँ आइदिनु भएको छ। त्यो भएकोले गर्दाखेरि यो सिकाइमूलक कार्यक्रमलाई चाहिँ सिक्नको लागि उपस्थित भइदिनु भएको छ र विशुद्ध म केही चिज सिक्नको लागि र बुझ्नको लागि नै यहाँनिर आएको छु र मैले यो सिकेका कुराहरू चाहिँ हुबहु रूपमा चाहिँ कपी गर्न नसकौँला, तर धेर थोर जे जतिसुकै भए पनि आफ्नो दिमागमा राखेर चाहिँ मैले आफ्नो तरिकाले डिएक्सनको एउटा व्यवसायलाई चाहिँ अघि बढाउँछु भन्ने किसिमको प्लानलाई चाहिँ बोकेर अघि बढिदिनु हुनको लागि आशा गर्दै गुड मर्निङ डिएक्सन, साथमा शुभ बिहानी, शुभ प्रभात। यहाँ कतिपय नयाँ हुनुहुन्छ होला, यहाँलाई चाहिँ रातिको समयमा गुड मर्निङ भन्दाखेरि अलिकति नरमाइलो लागेको हुनसक्छ। त्यो भएकोले गर्दाखेरि यो हाम्रो नियम हो, यो हाम्रो सम्बोधन हो, अर्थात् यो चाहिँ हाम्रो परिचयात्मक कार्यक्रममा चाहिँ हामीले नमस्कार गरे जस्तै, नमस्कारले सम्बोधन गरे जस्तै डिएक्सनमा संसारको 187 प्लस राष्ट्रबाट चाहिँ जोडिएका छौँ हामी। त्यतिवटै देशका मान्छेलाई चाहिँ सम्मान स्वरूप गुड मर्निङ डिएक्सन भन्छौँ। त्यो भएर चाहिँ अन्यथा नमानिदिनु हुनको लागि आग्रह गर्दै पुनः एकपटक गुड मर्निङ डिएक्सन, साथमा शुभ बिहानी, शुभ प्रभात। म कम्पनीको सटिक परिचयबाट स्टार्ट गरेँ आजको क्लासलाई चाहिँ, किनकि हामी डिएक्सन कम्पनीमा छौँ। कम्पनीमा आइसके पश्चात यो कस्तो कम्पनी हो त, यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ र क्लियर हुनुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि नयाँ व्यक्तिहरूको लागि स्पेसल छ। जो जो नयाँ हुनुहुन्छ तपाईँहरूको लागि स्पेसल, जो जो पुरानो हुनुहुन्छ तपाईँहरूको लागि झन् स्पेसल, किनकि सिकेर अरूलाई सिकाउन सक्नुहुन्छ। त्यो भएर हाम्रो कम्पनीको चाहिँ परिचय सन् 1983 देखि सन् 1993 सम्मको लामो खोज तथा अनुसन्धान पश्चात सन् 1993 डिसेम्बर 11 मा मलेसिया चलनमा आई हाल विश्वको 187 भन्दा धेरै राष्ट्रमा फैलिन सफल कम्पनी हो डिएक्सन। त्यो भएकोले गर्दाखेरि हामीले एउटा परिचय, यो चाहिँ सटिकमा बुझ्ने परिचय, यो हिजो अस्ति जन्मेको कम्पनी होइन रहेछ, 31-31 वर्ष पुरानो कम्पनी रहेछ। त्यसमा पनि नेपालमा मात्रै चलेको, इन्डियामा मात्रै चलेको, मलेसियामा मात्रै चलेको, अर्थात् मिडल इस्टको अन्य देशहरूमा मात्रै चलेको, युरोपको केही केही देशहरूमा मात्रै चलेको होइन रहेछ। यो संसारको 187 प्लस राष्ट्रमा चलेको कम्पनी रहेछ, जसलाई चाहिँ हामीले 31 वर्ष पुरानो कम्पनी हो भनेर चिनिसक्दा पनि अलिकति अर्थात् हामीलाई चाहिँ विश्वास नलागे जस्तो अपत्यारिलो तरिकाले चाहिँ हामीले चाहिँ कसैलाई चाहिँ झिनो सानो एउटा आशा देखाएर चाहिँ प्रलोभनमा पारेर आफू उक्सेर जाने खालको चाहिँ कम्पनी पो हो कि भनेर चाहिँ तपाईँहरूलाई चाहिँ यदि त्यस्तो किसिमको डाउटहरू लागेको छ भनेदेखि र लाग्छ भनेदेखि त्यो सरासर गलत हो। किनकि यदि कम्पनीको सिस्टम, कम्पनीको नियम कानुन र यहाँदेखि आउने बोनसहरूदेखि लिएर प्रडक्ट सम्बन्धी हरेक कुराहरूले मान्छेलाई चाहिँ सही तरिकाले चाहिँ काम गरिदिन्थेन, सही तरिकाले चाहिँ मान्छेलाई सफलताको शिखरतिर उन्मुख बनाउँथेन, सही तरिकाले यसको उत्पादनहरूले चाहिँ मान्छेको स्वास्थ्यमा आमूल परिवर्तनहरू गरिदिन्थेन र मान्छेलाई चाहिँ 15-20 वर्ष आफ्नो सरदर आयुभन्दा 15-20 वर्ष लामोसम्म चाहिँ आफ्नो आयुलाई चाहिँ लम्ब्याउने कामहरू गरिदिन्थेन भनेदेखि सम्भवतः यो कम्पनी पहिले नै बिलाएर जाने कम्पनी थियो होला। तर फलस्वरूप यसका उत्पादनहरूले तपाईँ हाम्रो आफ्नो मानव स्वास्थ्यको लागि अत्यन्तै लाभदायक हिसाबले काम गरेको छ भनेदेखि यसको सिस्टम नै असङ्ख्य मात्रामा गरिब निमुखा व्यक्तिहरूको लागि जसको चाहिँ पढाइ लेखाइ सम्बन्धी सर्टिफिकेटै छैन, कुनै जागिर खानको लागि हामीले टेबलमा फ्याँक्नुपर्ने सर्टिफिकेट अर्थात् प्रमाणपत्र नै छैन। साथमा सोर्स फोरको आधारमा चाहिँ जागिर खानुपर्ने अवस्थाहरूमा अर्थात् जागिरे जीवन चाहिँ म आफूबाट चाहिँ नहुने भयो भन्ने किसिमकोले चाहिँ तल्लीन भएर थाकेर बस्नुभएको छ भनेदेखि तपाईँको लागि झन् महत्त्वपूर्ण छ डिएक्सन, किनकि यसमा कुनै पनि किसिमको सर्टिफिकेट चाहिएन, कुनै पनि किसिमको अनुभव चाहिएन, कुनै पनि किसिमको हाइट नाप्नु परेन, कुनै पनि किसिमले चाहिँ हामीले चाहिँ अघि बढ्नको लागि हामीलाई विभिन्न किसिमका चाहिने चिजहरू चाहिँ हामीलाई चाहिँ त्यो आवश्यकता कुराहरू परेन। बस डिएक्सन गर्नको लागि चाहिने भनेको चाहिँ आत्मविश्वास र आफ्नो चाहना नै हो। विश्वास गरेर चाहनाको साथ अघि बढ्न सकिने पक्कै पनि हामी सफल बन्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि यो कम्पनीलाई विदेशी हिसाबमा भन्दा पनि आफ्नो जीवन परिवर्तनको लागि, आफ्नो स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनका लागि र जति समय यस धरतीमा बाँचिन्छ त्यति समय नाच्दै नाच्दै हाँस्दै हाँस्दै बाँच्नका लागि र बचाउनका लागि स्थापना भएको कम्पनी रहेछ है भनेर चाहिँ बुझ्यो भनेदेखि राम्रो हुन्छ। र हामी धेरैजना नेपाली छौँ, हुनसक्छ अन्य नेपालदेखि अन्य देशका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ होला यस मिटिङमा, तर नेपाली भाषी अर्थात् हामी नेपाली भएकोले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ कहिलेबाट स्टार्ट भयो भन्ने कुराहरूमा पनि अन्यलमा हुनुहुन्छ भनेदेखि सन् 2003 जुन महिनाबाट न्यू बिबिक इन्टरप्राइजेसको अन्डरमा रहेर चाहिँ नेपालमा चाहिँ सञ्चालनमा आएको कम्पनी हो। हाम्रो नेपालमा पनि, हाम्रो मातृभूमि नेपालमा पनि एसडी कम्पनीले आफ्नो परिचय, आफ्नो उत्पादन, आफ्नो सिस्टमहरू लिएको लगभग लगभग 21 वर्ष पुरापुरी भइसकेको अवस्थाहरू छ भनेदेखि अब यो कम्पनीलाई विश्वास गर्ने नगर्ने त्यो तपाईँको जिम्माको कुरा हो। किनकि हामीले भनिदिएको भरमा, तपाईँलाई कर लगाएको भरमा र केही चिजहरू आउनुहोस् न, बन्नुहोस् न, चल्नुहोस् न भनेको भरमा तपाईँको आफ्नो जीवन रूपान्तरण हुँदैन पनि र अघि बढाएर लिएर जान सकिन्न पनि। बस बुझेका कुराहरूलाई, सिकेका कुराहरूलाई, तपाईँसँग भएको आफ्नो खुब्लिटीका कुराहरूदेखि लिएर अन्य विभिन्न चिजहरू हुन्छ, त्यो चिजलाई युटिलाइज गरेर चाहिँ सफलताको शिखरसम्म पुग्छु भन्ने चाहना छ भनेदेखि तपाईँको लागि डिएक्सन कम्पनी, यसका उत्पादन सिस्टम एक नम्बर सिस्टम र उत्पादनहरू छ। त्यो भएकोले आत्मविश्वास बढाउन हुनका लागि पनि आग्रह गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो फाउन्डर अर्थात् जन्मदाता, कम्पनीका संस्थापक अर्थात् 21औँ शताब्दीको युग पुरुषको हिसाबले पनि चिनिन्छ रोमियो। को हुनुहुन्छ रोमियो? प्लिज तपाईँले मोबाइल घोच्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ? नामै लिनुहुन्थ्यो या हुन्थेन? यदि मोबाइल चाहिँ घोच्दै हुनुहुन्छ भने पर भित्तामा राख्नुहोस्, स्ट्यान्ड छैन भने झ्यालको कुनामा भए पनि राख्नुहोस् अनि बेडमा बस्नुहोस्, आनन्दले सुनेर बसिदिनु हुनको लागि आग्रह गरेँ है। स्क्रिनमा कोरिराखेको छ, प्लिज तपाईँले चाहिँ त्यति सचेत जनाइदिनु भयो भनेदेखि हामीलाई डिस्टर्ब हुन्थेन होला भन्ने मात्रै हो। र 21औँ शताब्दीको युग पुरुषको हिसाबमा पनि चिनिन्छ हाम्रो संस्थापक दातुक डाक्टर लिम स्योजिनलाई भनेदेखि जिउँदो भगवानको हिसाबले पनि उहाँलाई चिन्न सक्छौँ र बुझ्न सक्छौँ। अब हाम्रो संस्थापक कस्तो संस्थापक हुनुहुन्छ त, उहाँको बारेमा पनि सटिकमा जानकारी लिउँ है। सन् 1997मा होलिस्टिक मेडिसिनबाट पिएचडीको सर्टिफिकेट लिनुभएको व्यक्ति हुनुहुन्छ हाम्रो फाउन्डर दातुक डाक्टर लिम स्योजिन। त्यस्तै गरी सन् 2002मा वैकल्पिक उपचार पद्धतिमा चाहिँ डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ। त्यस्तै गरी सन् 2005मा मलेसियन सरकारबाट दातो उपाधिबाट चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ हाम्रो फाउन्डर। र साथमा सन् 2019मा पुनः मलेसियन सरकारबाट दातुक उपाधिबाट चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ तपाईँ हाम्रो डिएक्सन कम्पनीको संस्थापक अर्थात् जन्मदाता दातुक डाक्टर लिम स्योजिन। त्यो भएकोले गर्दाखेरि मनैबाट उहाँलाई सम्मान स्वरूप मनमा नै तालीले सम्मान व्यक्त गरिदिनुहोस्। तपाईँहरूको भिडियो अन भएको व्यक्तिहरूले चाहिँ देख्न सकिन्छ। यो चिजलाई चाहिँ हामीले बुझौँ। र डिएक्सन कम्पनीको प्रमुख उत्पादन भनेको चाहिँ रातो च्याउ हो। हामीले चाहिँ यसलाई बुझ्ने, जसलाई चाहिँ वैज्ञानिक भाषामा गानोडर्माको चिनिन्छ यसलाई। र हामी नेपाली भएकोले गर्दाखेरि नेपाली भाषामै सजिलो तरिकाले बुझौँ कि हाम्रो कम्पनीको प्रमुख उत्पादन भनेको चाहिँ रातो च्याउ हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ।
र सहजै रूपमा चाहिँ स्वीकार्न पनि सकिन्छ। यसको अलिकति इतिहासको बारेमा पनि बुझौँ। जम्मा जम्मी संसारभरिमा जम्मा जम्मी 38,000 प्रजातिभन्दा धेरै च्याउहरू पाइन्छ, जुन यो धरतीमा पाउने चिज हो। यो अलिकति पुरानो तथ्याङ्क हो, अहिलेको नयाँ तथ्याङ्कले अलिकति बढेको छ, त्यो तथ्याङ्क यहाँ पेस गर्न सकिएन। पुरानो तथ्याङ्कै पुरानो आँकडालाई नै लिएर चाहिँ यहाँहरूमा समावेश चाहिँ उपस्थित भइयो। र 38,000 प्रजातिमा पनि 2,000 प्रजातिका च्याउहरू चाहिँ मानव जातिकाले चाहिँ खान मिल्ने चाहिँ रहेछ भन्ने कुराहरू चाहिँ बुझ्यो। अब असार साउन आइसक्यो, यो असार साउनमा चाहिँ कतिपय नेपालको न्युजहरूमा पनि हामीले चाहिँ सक्छौँ र सुन्न सक्छौँ, जसमा चाहिँ च्याउ खाएर सुतेको परिवार बिहान उठेन, च्याउ खाएर चाहिँ च्याउ खाएको परिवार सबैजना चाहिँ हस्पिटल भर्ना, अर्थात् हरेक चिजहरूको न्युजहरू हामीले सुन्न पाउँछौँ। त्यो चाहिँ अलिकति अखाद्य, जो कि हाम्रो आफ्नो स्वास्थ्यको लागि चाहिँ सुइटेबल छैन, जुन चिज चाहिँ हामीले खाँदाखेरि बेहोस हुने मात्रै नभइकन मृत्युवरणसम्म हुन सक्ने किसिमको विषालु च्याउहरू पनि पाइन्छ। त्यो भएकोले गर्दाखेरि यो कम्पनीले चाहिँ रिसर्च गरेर चाहिँ कुन च्याउहरू चाहिँ राम्रो छ भन्ने कुरालाई चाहिँ रिसर्च गरेर तपाईँ हामी माझ ल्याइदिएको छ। र 2000 प्रजातिका च्याउहरूमध्ये पनि 200 प्रजातिका च्याउमा चाहिँ स्वास्थ्यको लागि लाभदायक केही रूपमा चाहिँ मात्रामा चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो काम गर्छ कि टेवा दिन्छ कि भन्ने हिसाबले 200 प्रजातिका च्याउमा चाहिँ मानव स्वास्थ्यको लागि ठिक ठिकै हो कि भन्ने कुराहरू चाहिँ यसमा चाहिँ बुझिन्छ। भनेदेखि यसमा यो 200 प्रजातिका च्याउमा छनौट गरेर रिसर्चको माध्यमबाट चाहिँ 6 प्रजातिका च्याउहरूमा चाहिँ मानव स्वास्थ्यको लागि चाहिने पोषण तत्त्वहरू अर्थात् औषधीय तत्त्वहरू चाहिँ पर्याप्त मात्रामा पाइएको चाहिँ यो चाहिँ अनुसन्धानले बताएको कुराहरू, रिसर्चले बताएको कुराहरू चाहिँ यो 6 प्रजातिका च्याउहरू चाहिँ डिएक्सन कम्पनीले चाहिँ एउटै च्याउमा गाभेर गानोडर्माको रूपमा चाहिँ तपाईँ हामी माझ ल्याइदिएको छ, जसलाई चाहिँ च्याउको पनि आफ्नो आफ्नो नाम छ। तपाईँ हाम्रो आफ्नो नाम भने जस्तै भए जस्तै च्याउको पनि आफ्नो आफ्नो नाम छ, जसमा चाहिँ लिभर गानो, हार्ट गानो, किम्सेन गानो, ब्रेन गानो, पिकक गानो, रुई गानोको हिसाबमा चाहिँ यो 6वटा नाम गरेको च्याउलाई चाहिँ एउटै च्याउमा गाभेर नेपाल अर्थात् डिएक्सन कम्पनीले चाहिँ तपाईँ हामीमा चाहिँ प्रमुख उत्पादन गानोडर्माको नाम दिएर चाहिँ सङ्केत दिएर चाहिँ तपाईँ हामीमा ल्याइदिएको छ, जसको हल्का जानकारी लिउँ। वास्तवमा यो आरजी र जीएलको बारेमा तपाईँहरूलाई म क्लियर गराउँछु। धेरै ठाउँमा यो आरजीजीएल चल्ने भएकोले गर्दाखेरि मैले यो स्लाइडमा चाहिँ आरजीजीएललाई समेटेँ र अरबमा आरजीजीएल नपाइकन रेसी मसरुम पाइन्छ। यो यहाँहरू सम्पूर्णलाई चाहिँ अवगत भएकै कुराहरू हो। र रेसी मसरुम पाउडर अरब देशहरूमा चाहिँ आरजीजीएल किन पाउँदैन भन्ने कुराहरू म यसमा चाहिँ क्लियर गराउँछु। अरब देशमा विशेष गरी क्याप्सुलमा चाहिँ औषधि मेडिसिन मात्रै बेच्न पाउँछ त्यहाँको नियम कानुनले भनेदेखि डिएक्सन कम्पनीका उत्पादनहरू कुनै पनि औषधि होइन, तर औषधीय तत्त्व भएको फुड सप्लिमेन्ट खानेकुरा चाहिँ पक्कै पनि हो। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ क्याप्सुलमा चाहिँ अरब देशहरूमा चाहिँ बेच्न नपाउने भएकोले गर्दाखेरि यो आरजी र जीएललाई नै फुटाएर मिक्स गरेर 70 ग्रामको रेसी मसरुमहरू अरब देशहरूमा पाइन्छ। त्यो भएकोले गर्दाखेरि रेसी मसरुम र आरजीजेल अलग हो कि भन्ने हिसाबले नबुझिकन आरजीजेल खाए पनि सेम, त्यसपछि रेसी मसरुम खाए पनि सेम भन्ने किसिमले चाहिँ बुझिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। यो आरजीलाई हल्का बुझौँ, सटिक सटिकमा जान्छु म। जो रेसी गानोको हिसाबले चाहिँ चिनिन्छ यसलाई भनेदेखि यो चाहिँ 3 महिना पुरापुरी पुगेको च्याउको छाता भागबाट चाहिँ बनेको क्याप्सुललाई चाहिँ आरजीको रूपमा चाहिँ चिनिन्छ। यहाँ क्लियर हुनुहोस् है यहाँहरू, यो क्लियर हुनु अति आवश्यक छ, किनकि सबैजनाले चाहिँ क्वेसनहरू सोध्छै भन्ने छैन, सबैजनाको मुखमा दिमागमा जिज्ञासाहरू हुन्छै भन्ने छैन। तर मेन व्यक्ति जो कि तपाईँको सिस्टममा आएर क्राउन एम्बेसडर बन्न सक्ने खालको क्षमता भएको व्यक्तिले तपाईँसँग आएर प्रश्न गरिदियो भनेदेखि त्यतिखेर तपाईँले उत्तर दिन सक्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यो आरजी भनेको चाहिँ 90 दिनको पुरापुरी अर्थात् परिपक्व भएको च्याउको छाता भागबाट तयार पारिएको क्याप्सुललाई चाहिँ आरजी भनिन्छ। र यसले के गर्छ भनेदेखि बेकार चिजहरू हाम्रो शरीरभित्र प्रवेश गरी कोषलाई रोगी बनाएको छ भनेदेखि दिसा, पिसाब, पसिना, खकार, कानेगुजी, त्यसपछि सानो सानो घाउ खटिरा, पिम्पल लगायतका चिजहरूबाट हाम्रो शरीरबाट बाहिर निकाल्नका लागि मद्दत पुर्याउने काम डिएक्सन कम्पनीको रेसिगानो अर्थात् आरजी नामको क्याप्सुलले गर्दछ। जुन चिजलाई चाहिँ यदि हाम्रो रातो रक्तकोष 120 दिनभित्र मरेर शरीर बाहिर निस्कन सकेको छैन भनेदेखि बेकार चिजहरूकै माध्यमबाट बाहिर निकाल्नका लागि मद्दत पुर्याइदिन्छ आरजी नामको क्याप्सुलले। हाम्रो रगत 3 महिनापछि मर्छ, यो सबैजनालाई थाहा छ। त्यही भएकोले गर्दाखेरि प्रति 3-3 महिनामा रक्तदान गर्दाखेरि मान्छेलाई असर पर्दैन। वर्षमा 4 पटक चाहिँ रक्तदान गरेको धेरै राम्रो भनेर चाहिँ भनिन्छ, किनकि 3 महिनापछि हाम्रो रगत त्यतिकै पनि मरेर जाने नै हो, खेर जाने नै हो। त्यो खेर जाने रगतलाई चाहिँ हामीले ब्लड डोनेसन गरेका छौँ भनेदेखि तपाईँ र मैले रक्तदान गरेको दिएको रगतले कसैको ज्यान बच्न सक्छ, नयाँ जीवन पाउन सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि रक्तदान गर्ने बानीको चाहिँ विकास गर्नुपर्ने हुन्छ। यदि 3 महिना पुरा पुगेर मरेको रगत चाहिँ हाम्रो शरीरबाट बाहिर ननिस्किकन, निस्कन नसकेर त्यसले बिस्तारै सेलमा अर्थात् कोषमा गएर चाहिँ विकृति विसङ्गति लिएर त्यो कोषलाई ड्यामेज बनाउने, मार्ने र त्यसलाई चाहिँ भोलिका दिनमा चाहिँ सानो बिरामबाट स्टार्ट भएर चाहिँ त्यो रोगसम्म पुर्याउन सक्ने र रोग भइसकेपछि हस्पिटलको बेडसम्म पुग्ने र त्यसको सही तरिकाको उपचार विधिहरू नपाउँदाखेरि आर्यघाटसम्म पुर्याउन सक्छ यस्तो चिजहरूले भनेदेखि त्यो चिजहरूलाई चाहिँ हाम्रो शरीरबाट निष्कासन गरेर निरोगी बनाउनको लागि चाहिँ मद्दत पुर्याइदिन सक्ने खालको क्षमता डिएक्सन कम्पनीको यो आरजी नामको क्याप्सुलमा चाहिँ छ। शरीरभित्र रहेका बेकार वस्तुहरू बाहिर फाल्ने समय अलिक गाह्रो हुन्छ। यो हामीले अलिकति बुझ्ने कुरा हो। तपाईँलाई मैले स्टार्टमै सुरुवातमै भन्दैछु, यो चाहिँ हाम्रो शरीरभित्र रहेको जति पनि टक्सिनहरू छ, विषादीहरू छ, त्यसलाई डिटोक्सिफिकेसनको माध्यमबाट स्क्यानिङ विधि लगायतका अन्य थुप्रै विधिहरू छ, त्यसका माध्यमहरूबाट हाम्रो शरीरबाट बाहिर निकाल्ने क्रममा अलिकति साह्रो गाह्रो अप्ठ्यारोहरू हुन सक्छ। मान्छेलाई प्रेसरको रोगी छ, प्रेसर अलिकति बढ्न सक्छ, सुगरको रोगी हुनुहुन्छ, सुगरको लेभल अलिकति हाई हुन सक्छ, पछि कब्जियत, पाइल्स, प्यारालाइसिस लगायतका अन्य किडनीमा पत्थर यावत समस्याहरू यदि तपाईँसँग छ र त्यो समस्याबाट ग्रसित हुनुहुन्छ भनेदेखि यसको उत्पादनहरूले काम गर्न थालिसकेपछि अलिकति साह्रो गाह्रो अप्ठ्यारो भएको महसुसहरू गराउँछ। त्यतिखेर आत्तिनुपर्ने जरुरत छैन। हामी सदैव भन्ने गर्छौँ कि डिएक्सन कम्पनीका उत्पादनहरू खान थालिसकेपछि हामीले चाहिँ पानीको मात्रा चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ, पानी चाहिँ अलिक धेरै मात्रामा पिउनु पर्ने हुन्छ भनेर चाहिँ जहिले भनिराखेका हुन्छौँ। पानी धेरै पिउनुपर्छ भन्नको मतलब अर्थात् पानी धेरै पिउनुपर्छ, किन पिउनुपर्छ भन्ने सवालको यदि क्वेसनहरू तपाईँमा छ भनेदेखि हामीले यसका उत्पादनहरू खान थालिसकेपछि पानी अलिक धेरै पियो भनेदेखि पिसाबको माध्यमबाट र पसिनाको माध्यमबाट हाम्रो शरीरमा रहेका विषाक्त चिजहरू बाहिर निकाल्नको लागि मद्दत पुग्छ र सहज रूपमा निस्किन्छ। यदि पानी कम पियौँ भनेदेखि पिम्पल अत्याधिक मात्रामा आउन सक्छ, फेसमा घाउखटिराहरू निस्किन सक्छ, ढाडतिरको भागमा अत्याधिक मात्रामा पिम्पलको चाहिँ जस्तो कुराहरू निस्किन सक्छ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ पानीलाई अलिक धेरै पिउनुपर्छ भन्नु खोजेको कारण त्यो हो। र यस्तो किसिमको लक्षणहरू भनेको चाहिँ 72 घन्टा यानि कि 4 देखि 5 घन्टा 5 दिनसम्म चाहिँ अलिकति साह्रो गाह्रो अप्ठ्यारो भएको हो कि भन्ने किसिमले चाहिँ त्यस्तो किसिमको सङ्केतहरू दिन सक्छ। तर त्यतिखेर हामी डराउनु भएन, आत्तिनु भएन, डरले प्रडक्टहरू फ्याँक्नु भएन, आत्तिएर यसका प्रडक्टहरूलाई चाहिँ खान छोड्नु भएन। यही डिएक्सनले फसायो, डिएक्सनको उत्पादनले मलाई बिगार्यो, समस्यामाथि समस्या झन् थपिदियो भनेर नेगेटिभ कुराहरू चाहिँ दिमागमा ल्याउनुभन्दा अब चाहिँ मलाई यसको उत्पादनहरूले काम गर्न थाल्यो, अब चाहिँ म राम्रो किसिमले सकुशल रूपमा चाहिँ आफ्नो जीवनयापनहरू गर्न सक्छु, मलाई निरोगी बनाउनको लागि चाहिँ यसको उत्पादनले चाहिँ यो यो किसिमका सिम्टम्सहरू चाहिँ देखाउन थाल्यो भनेर चाहिँ ढुक्क भएर प्रडक्ट चाहिँ अलिकति धेरै खाइदिने, पानीलाई पनि अलिकति धेरै खाइदिने हो भनेदेखि क्रमिक रूपमा त्यो उस्तो किसिमका समस्याहरू हटेर जान्छ र घटेर जान्छ। त्यो भएकोले गर्दाखेरि यो चिजलाई खाने। र मोटोपन अति धेरै भएको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि यो आरजी नामको क्याप्सुलहरू सदैव चाहिँ नियमित रूपमा खाँदाखेरि हाम्रो शरीरमा रहेको अनावश्यक फ्याटहरू अर्थात् हाम्रो शरीरमा रहेको चाहिँ बेकार चाहिँ बोसोहरूलाई चाहिँ काटेर बाहिर निकालेर चाहिँ मान्छेलाई चाहिँ आफ्नो उचाइ अनुसारको हाइट अनुसारको चाहिँ वेट बनाउनको लागि चाहिँ मद्दत पुर्याउनको लागि चाहिँ भरपुर रूपमा चाहिँ टेवा पुर्याइदिन सक्ने खालको उत्पादन हो यो आरजी नामको क्याप्सुल। त्यो भएकोले गर्दाखेरि यसलाई हामीले प्रयोग गर्नै पर्ने, खानै पर्ने कारण भनेको चाहिँ यो हो। हाम्रो शरीर चिजहरू छ भनेदेखि त्यसलाई शरीरदेखि बाहिर निकाल्नका लागि र विभिन्न किसिमका सिम्टम्स एउटा लक्षणहरू देखाएर हाम्रो शरीरमा चाहिँ कुन कुन किसिमका समस्याहरू छ भनेर चाहिँ पहिचान गराइदिनको लागि र मोटोपना भएको मोटो हुनुहुन्छ भनेदेखि तपाईँलाई शारीरिक हिसाबमा तन्दुरुस्तका साथ राखेर आफ्नो उचाइ अनुसारको चाहिँ तौल बनाउनको लागि मद्दत पुर्याउनको लागि पनि यो आरजी नामको क्याप्सुलहरू खाने। त्यस्तै गरी अर्को छ जीएल, गानोसेलिनको रूपमा चाहिँ यसलाई चिनिन्छ, जुन चाहिँ 18 दिनको कलिलो च्याउको जरा भागबाट तयार पारिएको क्याप्सुललाई चाहिँ जीएल भनेर चिनिन्छ। यसको प्रमुख काम भनेको शरीरभित्र अनावश्यक कोषहरू चाहिँ निर्माण हुन दिँदैन, जस्तो कि क्यान्सर जन्ने सेलहरू छ भनेदेखि त्यसको वृद्धि र विकास हुन दिँदैन यो जीएल नामको क्याप्सुलले। र अन्य विभिन्न चिजको समस्या ल्याउने खालको तत्त्वहरू चाहिँ हाम्रो शरीरमा छ भने त्यसको पुनर्निर्माण अर्थात् वृद्धि र विकास हुँदै हुँदै रोगसम्म पुग्नको लागि बचाउन सक्ने खालको क्षमता जीएल नामको क्याप्सुलमा छ भनेदेखि आरजीले सफा गर्ने क्रममा कोषहरू बिग्रिएको भएमा, खाली भएको भएमा, टुटेको फुटेको भएमा यसको पुनर्निर्माण गर्नको लागि उल्लेखनीय भूमिकाहरू निर्वाह गर्छ डिएक्सन कम्पनीको जीएल नामको क्याप्सुलले। र स्मरण शक्ति बढाउँछ, ट्युमर हुनबाट रोक्छ, विषादीहरूलाई सफा गर्नको लागि मद्दत पुर्याइदिनको लागि पनि पूर्ण रूपमा हामीले चाहिँ आरजीको सेवन गर्नुपर्ने हुन्छ। अहिलेको समयमा डिप्रेसनको समस्या, फ्रस्ट्रेसनको समस्या भएको व्यक्तिहरूको लागि यो जीएल नामको क्याप्सुल अत्यन्तै राम्रो रूपमा चाहिँ उपयोगीको रूपमा चाहिँ हामीले मान्न सक्छौँ र चिन्न सक्छौँ भनेदेखि दुब्लो पातलो मानिसहरू हुनुहुन्छ भनेदेखि आरजीको तुलनामा यो जीएललाई चाहिँ अलिक धेरै मात्रामा खाने हो भनेदेखि हाम्रो उचाइ अनुसार तौल अर्थात् जति मात्रामा चाहिँ मोटाउनु पर्ने, मोटोपन हुनुपर्ने त्यति मात्रामा चाहिँ राख्नको लागि भरपुर रूपमा टेवा पुर्याइदिन सक्ने खालको क्षमतावान उत्पादन हो डिएक्सन कम्पनीको जीएल नामको क्याप्सुल। त्यो भएकोले गर्दाखेरि यो उत्पादनलाई हामीले नियमित रूपमा खाने, प्रयोग गर्ने। अर्को छ तपाईँ हाम्रो चाहिँ मरुन्जी जुस, जो कि लिक्विडमा पाउँछ। यो जुसमा हामीले जुसको रूपमा चाहिँ यसलाई चिन्न सक्छौँ र हामीले चाहिँ खान सक्छौँ, जसलाई चाहिँ मोरोन्डा सिट्रोफ्लोरिया भन्ने एउटा अत्यन्तै दुर्लभ जातको फलबाट तयार पारिएको जुस हो। अब यसको फाइदाको बारेमा बुझौँ है, अलिकति क्लियर हौँ यसको फाइदाको बारेमा। यसले सबैभन्दा पहिले हाम्रो शरीरको मुटुको धड्कनको प्रवाह सँगसँगै नसाको भित्री भागबाट केशको टुप्पो र नङको टुप्पोमा मात्रै नपुग्ने चिज रगतलाई शुद्धिकरण गर्नको लागि मद्दत पुर्याइदिन क्षमता डिएक्सन कम्पनीको यो जुसमा छ, जसलाई चाहिँ एन्टी ट्युमरको हिसाबले पनि चिनिन्छ, लिभर टोनिकको हिसाबले पनि चिनिन्छ। यो चिजलाई चाहिँ चिन्दाखेरिको यसले दुखाइलाई कम गर्छ र अनावश्यक कोषहरू बढ्न दिँदैन। क्यान्सर जन्ने सेलहरू छ भनेदेखि त्यसलाई बढ्न दिँदैन र पेन किलरको काम पनि गर्छ भनेर भनिन्छ यसलाई। जस्तो कि महिला दिदीबहिनीहरूलाई चाहिँ मिन्स हुँदाखेरि, महिनावारी हुँदाखेरि तपाईँको अत्याधिक मात्रामा तल्लो पेट दुख्ने समस्याहरू छ भनेदेखि तपाईँले त्यो समस्या भएको बेलामा मरुन्जी जुस, यो मरुन्जी जुसलाई चाहिँ नियमित रूपमा खान सक्नुभयो भनेदेखि त्यो दुखाइलाई कम गरिदिन सक्ने खालको क्षमता यो उत्पादनमा छ, जसले चाहिँ क्यान्सरका रोगीहरूको लागि अति नै लाभदायक उत्पादनको रूपमा पनि यसलाई चिनिन्छ, किनकि एन्टी ट्युमरको हिसाबले पनि यसलाई चाहिँ चिनिन्छ भनेदेखि जन्डिस, हेपाटाइटिस र कलेजोको समस्या यसको प्रयोग अत्यन्तै फाइदाजनक छ। वास्तवमा धेरै अल्कोहोलिक भएर रक्सी मदिरापानको सेवनले आफ्नो कलेजो ड्यामेज बनाइसक्नु भएको छ भनेदेखि, जन्डिसको कारणले कलेजो ड्यामेज भइसकेको छ भनेदेखि, हेपाटाइटिसको कारणले आफ्नो विभिन्न किसिमका समस्याहरू आइसकेको छ भनेदेखि ती त्यस्ता किसिमका समस्याहरूबाट बच्नका लागि डिएक्सन कम्पनीको मरुन्जी जुस एक नम्बर उत्पादनको रूपमा चाहिँ यसलाई मानिन्छ र चिनिन्छ। महिला दिदीबहिनीहरूको लागि त यो हरेक समस्या, जति पनि समस्याहरू छ ती समस्याहरूको लागि त यो सञ्जीवनी बुटीकै रूपमा चाहिँ यसले आफ्नो परिचय कायम गरेको छ। जसको चाहिँ पाठेघरको समस्या छ, यो पाठेघरको समस्याको कुरा आउँदाखेरि म तपाईँहरूलाई एउटा कुरा जोड्छु, जो कि तथ्याङ्कले, स्वास्थ्यगत तथ्याङ्कले आजभन्दा पहिले फोक्सोको क्यान्सर, जो कि चुरोटको कारणले गर्दाखेरि फोक्सोको क्यान्सर हुने व्यक्तिहरूको चाहिँ सङ्ख्या चाहिँ एक नम्बरमा थियो। अत्याधिक धेरैभन्दा धेरै क्यान्सर हुने भनेको चाहिँ फोक्सोको क्यान्सर हुनेको सम्भावनाहरू चाहिँ एकदमै धेरै भएको थियो भनेदेखि अहिले त्यसको ठिक विपरीत महिला दिदीबहिनीहरूको पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर लगायतका यी पाठेघर सम्बन्धी समस्या एक नम्बरमा आइपुगेको छ। किनकि खानपानको कारणले गर्दाखेरि, रहनसहनको कारणले गर्दाखेरि, वातावरणको कारणले गर्दाखेरि, हरेक किसिमको कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूको स्वास्थ्य दिनानुदिन रूपमा चाहिँ जटिल बन्दै गइरहेको छ भनेदेखि ती त्यस्ता समस्याहरूमा चाहिँ डिएक्सन कम्पनीको यो मरुन्जी जुस एउटा हामीलाई चाहिँ अमृत रूपमा चाहिँ उपस्थित भएको छ, जसलाई चाहिँ हामीले नियमित रूपमा चाहिँ सेवन गर्न सक्नु पर्यो। स्तन क्यान्सरको समस्या भएको महिला दिदीबहिनीको लागि एक नम्बर छ। महिनावारी समस्या हुने महिला दिदीबहिनीहरूको लागि, त्यसपछि महिनावारी हुँदा अत्याधिक मात्रामा तल्लो दुख्ने समस्या छ भनेदेखि, अत्याधिक मात्रामा सेतो पानी बग्ने समस्या, पाचन प्रणालीमा समस्या हुँदाखेरि मान्छेलाई जस्तो खायो त्यस्तै दिशाको माध्यमबाट निस्किने, शरीरमा कुनै पनि किसिमका पोषण तत्त्वहरू चाहिँ बन्न नदिने समस्यामा हुनुहुन्छ भनेदेखि डिएक्सन कम्पनीको यो मरुन्जी जुस एक नम्बर उत्पादनको रूपमा चाहिँ हामीले लिन सकिन्छ। तर मर्गी लागेको बेलामा सुँघ्ने एउटा नर्स अर्थात् त्यो के भन्छ एउटा डब्बामा पाउँछ नि, के भन्छ त्यसलाई मैले बिर्सेँ, हौ त्यो सुँघेर चाहिँ नाक खुले जस्तो त्यस्तो सुँघेको भरमा चाहिँ पक्कै पनि यो मरुन्जी जुसले काम चाहिँ गर्दैन, हामीले यसलाई चाहिँ खानुपर्ने हुन्छ। त्यति कुरा चाहिँ बुझौँ। अर्को उत्पादन छ स्पाइरुलिना, जो कि डब्लुएचओले संसारकै उच्च कोटिको क्षारीय खानाको रूपमा चाहिँ प्रमाणित गरेर चाहिँ तपाईँ हामी माझ ल्याइदिएको अर्थात् देखाइदिएको हो स्पाइरुलिना, जसको बारेमा चाहिँ अलिक क्लियर रूपमा बुझाउँछु म तपाईँहरूलाई, अलिक विस्तृत रूपमा जाउँ यसलाई चाहिँ। यसको सेवनले खानाको ब्यालेन्स गर्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ, क्यान्सरको कोषहरू बढ्न दिँदैन, हाडमा चाहिने क्याल्सियमको मात्रालाई परिपूर्ति गर्छ, कोलेस्ट्रोलको वृद्धिलाई रोक्छ, मुटु र रक्त सञ्चार प्रणालीलाई सन्तुलनमा राख्छ, गर्भवती महिला, पोषणको कमी भएको नानी बाबुहरू, पाठेघरको समस्या भएको महिला दिदीबहिनीहरू, रगतको कमी भएको व्यक्तिहरूमा चाहिँ अत्यन्तै लाभदायक उत्पादनको रूपमा चाहिँ डिएक्सन कम्पनीको यो स्पाइरुलिनालाई चाहिँ लिन सकिन्छ र हामीले चाहिँ खान सकिन्छ। जुन चिजलाई चाहिँ क्लियर रूपमा बुझेर हामीले चाहिँ प्रयोगमा ल्याउन सक्यौँ भनेदेखि अति उत्तम हिसाबले चाहिँ यसलाई चाहिँ बुझ्न सकिन्छ। र यो स्पाइरुलिना चाहिँ दिनमा 12 ट्याब्लेट भन्दा बढी पनि खान सकिन्छ, जसले चाहिँ दिनको 12 ट्याब्लेट अर्थात् स्पाइरुलिना खाइयो भनेदेखि सन्तुलित भोजनको रूपमा चाहिँ यसको रूपान्तरण हुन्छ भनिन्छ। जस्तो कि खानाबाट पाउने पोषण तत्त्वहरू हुन्छ नि, जस्तो दाल, भात, तरकारी, अचार, माछा, मासु, दुध, दही, साग सब्जी होइन, मह, फलफुल लगायतका चिजहरूबाट हाम्रो शरीरलाई चाहिने चाहिँ पोषण तत्त्वहरूको मात्रा चाहिँ परिपूर्ति गर्नका लागि चाहिँ हामीले दैनिक रूपमा यसको चाहिँ 12 ट्याब्लेट स्पाइरुलिना चाहिँ खानुपर्ने हुने रहेछ। यो चिजलाई चाहिँ हामीले 12 ट्याब्लेट चाहिँ हामीले स्पाइरुलिना खायौँ भनेदेखि सन्तुलित आहार अर्थात् भोजन चाहिँ मैले ग्रहण गरिराखेको छु है भनेर चाहिँ हामीले बुझ्न सक्छौँ यसलाई चाहिँ। अब 12 ट्याब्लेट स्पाइरुलिना खाए बापत चाहिँ यसमा चाहिँ बुझौँ है हामीले के के पाउँदो रहेछ भन्ने कुरा चाहिँ 225 दाना स्याउ, 14 बोतल दुधबाट पाउने बिटा क्यारोटिन भन्ने चिजहरू चाहिँ हामीले 12 ट्याब्लेट स्पाइरुलिना खाए बापत चाहिँ पाउन सक्ने रहेछ। जस्तो कि 225 दाना स्याउबाट पाउने बिटा क्यारोटिन, 14 बोतल दुधबाट पाउने बिटा क्यारोटिन कति हुन्छ त्यसको मात्रा चाहिँ परिपूर्ति गरिदिन सक्ने रहेछ 12 ट्याब्लेट स्पाइरुलिना खाँदाखेरि। त्यस्तै गरी 12 ट्याब्लेट स्पाइरुलिना खाँदाखेरि हामीले चाहिँ यहाँनिर सहजै रूपमा बुझ्न सक्छौँ। भात, 5 दाना सुन्तला, 2वटा माछा, 210 दाना अङ्गुर, 8वटा चाहिँ आलुबाट पाउने भिटामिन बी कम्प्लेक्स नामको चिजहरू चाहिँ हामीले 12 ट्याब्लेट स्पाइरुलिना खाँदाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ प्रवेश गराउन सकिने रहेछ। यो सबै कुराहरू चाहिँ हामीले मिलाएर खान पक्कै पनि सक्दैनौँ। त्यो मिलाएर खान नसक्ने भएखेरि तपाईँ हामीमा यो स्पाइरुलिना आएको हो नि त। त्यस्तै गरी 12 ट्याब्लेट स्पाइरुलिना खाँदाखेरि 7 ग्लास दुध र 2वटा कुखुराको मासुबाट पाइने भिटामिन ई नामको तत्त्वहरू चाहिँ हामीले पाउन सकिने रहेछ। यो चिज चाहिँ तथ्याङ्कले बताएको कुरा हो, रिसर्चले बताएर चाहिँ हाम्रो मानव स्वास्थ्यको लागि चाहिँ यति किसिमका फाइदाहरू चाहिँ दिन सक्ने चिजहरू रहेछ है भनेर चाहिँ हामी क्लियर हुन सक्छौँ। अब रह्यो देख्नमा सानो तर अति महत्त्वपूर्ण उत्पादनहरुको बारेमा सटिक सटिकमा चाहिँ जानकारी गराउँछु म। जस्तो कि जिमिन्ट, यो एउटा सानो उत्पादन हो। यसमा गानोडर्मा, मेन्थोल र पुदिनाको मिश्रणबाट बनाइएको हुन्छ भनेदेखि यसको दैनिक रूपमा सेवन खाँदाखेरि चाहिँ मुख गनाउने समस्या छ भनेदेखि, फोक्सोको समस्या छ भनेदेखि, श्वास प्रश्वासमा समस्या छ भनेदेखि, निमोनियामा भएका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि, दुर्व्यसनीको जस्तो रक्सी, चुरोट, सुर्ती, ड्रग्स आदिका लतमा फँसेका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तपाईँको लागि डिएक्सन कम्पनीको हेर्दामा सानो तर यो अति नै महत्त्वपूर्ण उत्पादन जिमिन्ट नामको उत्पादनले तपाईँलाई चाहिँ पक्कै पनि काम गर्नेछ। र अर्को छ लिन्जी 2 in 1 black coffee, जसलाई चाहिँ ब्राजिलियन कफीमा चाहिँ गानोडर्माको मिश्रणबाट तयार पारिएको उत्पादन हो लिन्जी 2 in 1 black coffee. यसमा चिनी र दुध हुँदैन, त्यसैले मधुमेहको रोगीको लागि अति उत्तम। सुगर पीडित व्यक्ति हुनुहुन्छ भनेदेखि उहाँले यो उत्पादन खाँदाखेरि एक नम्बर फाइदाहरू पुग्छ। जसलाई चाहिँ किन फाइदा पुग्छ भनेदेखि लिन्जी 2 in 1 black coffee खान थालिसकेपछि अत्याधिक मात्रामा पिसाब लाग्छ। हाम्रो पाचन प्रणालीलाई चाहिँ सक्रिय बनाउने भएकोले गर्दाखेरि चाँडोभन्दा चाँडो भोक लाग्छ। यो कुरालाई चाहिँ हामीले बुझौँ, धेरै भोक लाग्छ र हामीलाई चाहिँ स्फूर्ति त ताजगीपन पनि प्रदान गर्छ यसले। र पिसाब धेरै लाग्नुको कारण एउटा छ कि हाम्रो किडनीमा समस्या छ, किडनीमा भएको समस्या पथरीहरूलाई निकाल्नको लागि पनि मद्दत पुर्यायो। हाम्रो शरीरमा चाहिँ रहेको अनावश्यक फ्याटहरू, बोसोहरू छ, त्यसलाई चाहिँ काटेर बाहिर निकाल्नको लागि मद्दत पुर्यायो र हाम्रो शरीरमा चाहिँ रहेका ती चिनीका मात्राहरूलाई बाहिर निकाल्नको लागि पनि मद्दत पुर्याउँछ। फलस्वरूप हामीले डिएक्सन कम्पनीको लिन्जी 2 in 1 black कफीलाई चाहिँ नियमित रूपमा सेवन गर्न सकिन्छ। अहिले गर्मीको टाइममा कफी कसले खान्छ भन्ने किसिमको क्वेसनहरू पनि आउन सक्छ। त्यो भएकोले गर्दाखेरि गर्मीको टाइममा हामीले चिसो पानीमा पनि खान सक्छौँ। यो चिसोमा पनि खान सकिन्छ, तातोमा पनि खान सकिन्छ। त्यो भएकोले यो गर्मीको समयमा चाहिँ हामीले यसलाई चिसोमा फिटेर राम्रोसँगले खान सकिन्छ र प्रयोगमा लिएर आफ्नो स्वास्थ्य सकिन्छ। अर्को छ गानोजी मसाज ओइल, जसमा चाहिँ गानोडर्मा, टाढिमको तेल, प्राकृतिक जडीबुटीको धुलोको मिश्रणबाट तयार पारिएको उत्पादन हो गानोजी मसाज तेल, जसको प्रयोग गर्दाखेरि छालाको समस्याहरू छ, पोलेको, ठोकिएको, मर्किएको, हाड जोड्नेको समस्याहरू छ, हात खुट्टा फुट्ने, कपाल झरेको र चिलाउने समस्याहरू छ भनेदेखि त्यसको लागि अति नै उत्तम उत्पादनको रूपमा चाहिँ गानोजी मसाज ओइललाई चाहिँ लिइन्छ र मानिन्छ। यो चाहिँ भर्खर जन्मेको बच्चादेखि वृद्धसम्मको व्यक्तिहरूले यसलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। यदि तपाईँको छाला मुलायम छैन, फेसको छाला मुलायम छैन, एकदम त्यसको चाहिँ फेसको छाला चाहिँ चम्किलो छैन, त्यसपछि फेसको छालाहरूमा चाहिँ बिस्तारै बिस्तारै चाउरीपनहरू आउँदैछ भनेदेखि प्रत्येक दिन बेलुकी मुख धोइसकेपछि सुत्ने टाइममा यो मसाज ओइललाई मजाले हल्लाएर चाहिँ फेसमा सुत्ने हो भनेदेखि छालालाई, फेसको छालालाई मुलायम बनाउँछ, साथमा चाउरी पर्न दिँदैन र टलक जति पनि चम्किलो हुनुपर्ने छाला त्यति नै मात्रामा चाहिँ चमक दिएर चाहिँ राख्नको लागि मद्दत पुर्याइदिन सक्ने उत्पादन हो डिएक्सन कम्पनीको गानोजी मसाज ओइल। अर्को छ गानोजी साबुन। यसमा कुनै पनि रसायनको मिश्रणहरू नगरिकन गानोडर्मा, डाँडिमको तेल र भिटामिन सी र ई को मात्रा मिक्स गरेर प्राकृतिक जडीबुटीहरूको मिश्रणबाट तयार पारिएको उत्पादन हो डिएक्सन कम्पनीको गानोजी साबुन। यसलाई प्रयोग गर्दाखेरि छालामा अलिक धेरै समयसम्म, जति धेरै समयसम्म राख्न सक्यौँ त्यति नै राम्रो किसिमले चाहिँ छालामा चाहिँ फाइदा पुर्याइदिन सक्ने खालको उत्पादन हो गानोजी साबुन। यसले छालाको तलको संरक्षण गर्छ र छालालाई मुलायम बनाउनको लागि मद्दत पुर्याउँछ। र यो मैले भन्नै पर्छ, हामीले जहिले पनि भन्ने गर्छौँ। बादमा अलिकति यो चाहिँ गानोजी साबुनहरू प्रयोग गर्दाखेरि छालालाई खस्रो, फुस्रो, साह्रो, त्यसपछि कालो बनाए जस्तो, कपालहरू धुँदाखेरि चाहिँ कपाल हाम्रो केशहरू चाहिँ एकदमै साह्रो छुँदै भाँची जाला कि जस्तो किसिमकोहरू बनाउन सक्छ। स्वाभाविक रूपमा यो चाहिँ त्यसको प्रतिक्रिया हो। यदि त्यस्तो भयो भनेदेखि तपाईँ डराउनु पर्ने आवश्यक छैन। नियमित रूपमा यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्नुभयो भनेदेखि तपाईँले राम्रोसँगले यसको चाहिँ प्रयोगको माध्यमबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। त्यो भएर यसलाई चाहिँ तपाईँले प्रयोग गर्नुहोला दैनिक रूपमा। अर्को छ कोकोजी। यसमा चाहिँ उच्च कोटिको कोका नामको पाउडर र प्राकृतिक चिनी, बोसो झिकेको दुध, भ्यालिन र गानोडर्माको मिश्रणबाट तयार पारिएको उत्पादन हो डिएक्सन कम्पनीको कोकोजी। र सर्टिङमा सरल तरिकाले हामीले बुझ्ने भाषामा बोल्ने हो भनेदेखि यसले चाहिँ हर्लिक्सको काम गर्ने हो। बच्चा र वृद्ध अवस्थाको लागि त एकदमै राम्रो उत्पादन हो यो। जसलाई चाहिँ खाना रुच्दैन बच्चा अर्थात् जुनसुकै उमेर समूहको व्यक्तिलाई पनि यदि खाना रुच्दैन भनेदेखि तपाईँले दैनिक रूपमा यो कोकोजी खानुभयो भनेदेखि, खुवाउनु भयो भनेदेखि त्यो खाना नरुच्ने नरुचाउने बच्चाहरूको लागि, जुनसुकै उमेर समूहको व्यक्तिहरूको लागि पनि यसले एकदमै राम्रोसँगले खाना रुचाउनको लागि मद्दत पुर्याउँछ यो चिजले चाहिँ। र यो खाँदाखेरि मैले अघि पनि भने खाना मन नगर्ने बच्चाहरूको लागि अर्थात् जुनसुकै उमेर समूहको मान्छेको लागि खाना रुचाउनको लागि मद्दत पुर्याउँछ। शारीरिक रूपले वृद्धि र विकास हुन नसकेको बच्चाहरूलाई राम्रो गराउँछ। शक्तिको हिसाबले कमजोर महसुस गर्ने व्यक्तिलाई चाहिँ शक्ति प्रदान गर्छ र जिएलको काम गर्ने क्षमता भएकोले गर्भवती महिला दिदीबहिनीहरूले खानु अति नै राम्रो उत्पादनको रूपमा चाहिँ मानिन्छ। यदि गर्भवती महिला दिदीबहिनीहरूलाई कसैलाई सुगर देखाउँछ, देखाएको छैन भनेदेखि तपाईँले निर्धक्कका साथ डिएक्सन कम्पनीको मरुन्जी, स्पाइरुलिना र कोकोजी चाहिँ तपाईँले खान सक्नुभयो भनेदेखि ती त्यस्ता महिला दिदीबहिनीहरूबाट जन्मेको बच्चा एकदमै हिष्टपुष्ट तन्दुरुस्त हुन्छ, चाँडोभन्दा चाँडो पल्टिन्छ, चाँडोभन्दा चाँडो बामे सर्छ, चाँडोभन्दा चाँडो हिँड्छ र चाँडोभन्दा चाँडो बोल्छ। किनकि डिएक्सन कम्पनीको यो कोकोजीले हड्डीलाई मजबुत बनाउने काम गर्छ र हड्डीभित्र रहेको मासीलाई पनि एकदमै राम्रो किसिमले चाहिँ वृद्धि र विकास गराउनको लागि पनि मद्दत पुर्याइदिने भएकोले गर्दाखेरि यदि तपाईँको घर परिवारमा कोही व्यक्तिको बालबच्चा सानो छ भनेदेखि तपाईँले नियमित रूपमा खुवाउने कोसिस गर्नुहोस् डिएक्सन कम्पनीको यो कोकोजी र स्पाइरुलिनालाई, जसले गर्दाखेरि तपाईँको बच्चाको एउटा राम्रो नतिजाहरू तपाईँ आफै स्वयंले पाउन सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि नियमित रूपमा यसको उत्पादनहरू चाहिँ सेवन गर्नुहोस्। र WHOले चाहिँ के तथ्याङ्क निकालिदिएको छ भनेदेखि स्वास्थ्य भनेको रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक र सामाजिक, सुन्नुहोस् है ध्यान दिएर, शारीरिक, मानसिक र सामाजिक तवरले पनि पूर्ण रूपले तन्दुरुस्त बन्नुलाई चाहिँ स्वास्थ्य हो भनेर चाहिँ यस्तो स्वास्थ्यको डेफिनेसन चाहिँ यो किसिमले दिएको छ WHOले। राम्रोसँगले सुन्नुहोस्। हामीले चाहिँ रोग र दुर्बलताको कारणबाट मुक्त हुनु मात्रै स्वास्थ्य होइन रहेछ। वास्तवमा स्वास्थ्य भनेको चाहिँ रोग, भोग, शोकबाट त्यसपछि शारीरिक, मानसिक र सामाजिक तवरले पनि पूर्ण रूपमा तन्दुरुस्त हुनुलाई चाहिँ स्वास्थ्य हो, यो मान्छे चाहिँ स्वास्थ्य रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। जसमा चाहिँ शारीरिक भन्नाले शरीरका अङ्गहरूले पूर्ण रूपले काम गर्नुलाई भनिन्छ। हाम्रो शरीरमा रहेका 5वटा ज्ञानेन्द्रियदेखि लिएर हरेक सिस्टमहरू चाहिँ सक्रिय रूपमा चल्नु पर्यो, शारीरिक हिसाबमा चाहिँ राम्रो हुनु पर्यो।
र स्वास्थ्यगत हिसाबमा चाहिँ स्वास्थ्य मनस्थितिले मात्रै सही सिकेर सही तरिकाले सिकाउन सकिन्छ। त्यसैले सही चिन्तन, सही मनन गरी सधैँ सधैँ सकारात्मक बन्न सक्नुलाई मानसिक हिसाबले स्वास्थ्य भएको भनेर बुझिन्छ। यो चिजलाई चाहिँ भनेदेखि मानिस आफैमा सामाजिक प्राणी हौ। हामी सबैजना मान्छे समाजमा मिलेर, रुझेर, झुमेर, हाँसेर, खेलेर, नाचेर बाँच्ने प्राणी हौँ भनेदेखि त्यसै समाजमा मिलेरै बस्नुपर्छ र पर्ने हुन्छ। तसर्थ जो व्यक्तिले समाजको रहन सहन, परम्परा, रीतिरिवाज र सामाजिक नेतृत्व गर्छ त्यसैलाई सामाजिक रूपमा स्वास्थ्य मानिन्छ। र सामाजिक नेतृत्व पाउनको लागि र गर्नको लागि सबैभन्दा पहिले चाहिने भनेको चाहिँ विश्वास हो। जुन विश्वासको लागि चाहिँ प्रति विश्वास त अर्थात् समाजले दिएको जिम्मेवारी पुरा गर्नको लागि शारीरिक हिसाबमा, मानसिक हिसाबमा र जुन किसिमले चाहिँ मान्छे तन्दुरुस्त बन्न सक्छ र जहिले सकारात्मक बनेर समाजप्रतिको दिशालाई समाजतिरको चाहिँ हाम्रो आफ्नो चाहिँ रूपान्तरित गर्नेको क्षमताको वृद्धि र विकास गराउनका लागि अग्रिम रूपमा चाहिँ अघि बढ्छ, त्यो व्यक्तिले नै समाजको अर्थात् हक हितको लागि काम गर्नको लागि जिम्मेवारी पाउँछ। त्यो भएकोले गर्दाखेरि स्वास्थ्यगत हिसाबमा, मानसिक हिसाबमा, सामाजिक हिसाबमा चाहिँ यदि तन्दुरुस्त बन्न चाहन्छौँ भनेदेखि हाम्रो खानपान, रहनसहन, रीतिरिवाजदेखि लगायतका अन्य विभिन्न किसिमका सिस्टमहरूलाई चाहिँ फलो गरेर अघि बढाउनु पर्ने हुन्छ, जसलाई टेवा पुर्याउनका लागि डिएक्सन कम्पनीका उत्पादन, डिएक्सन कम्पनीको सिस्टम सदैव नम्बर 1 छ। हाम्रो स्वास्थ्य बिग्रने कारणहरू अलिकति बुझौँ। यो मध्यराततिरको कुरा हो। यहाँ हेर्नुहोस् त, अहिलेको समयमा फोटो राम्रोसँगले हेर्नुहोस्। यो मध्यरात, आधा रात बितिसक्यो। टिकटकले, मेसेन्जरले, वाट्सएपले, इमोले लगायतका अन्य विभिन्न किसिमका चाहिँ स्रोत साधनहरूले गर्दाखेरि मध्यरातमा पनि हाम्रो आँखा यो यति तेजिलो गरी चाहिँ खुलेर बसेको हुन्छ नि, जुन चिजले चाहिँ हामीलाई चाहिँ रोगी, दैनिक रूपमा चाहिँ रोगी बनाउँदैछ। किनकि रात हाम्रो होइन, रात सुत्नकै लागि बनेको, पक्कै पनि निदाउनकै लागि बनेको हो। तर रातमा निदाउन छोडेर यी यस्ता किसिमका गतिविधिहरू गर्न थाल्यौँ भनेदेखि हाम्रो स्वास्थ्य नबिग्रेर कसको बिग्रिने हो? दिउँसो खाजा खाने टाइममा चाहिँ यस्तो गर्छ, त्यो 12 राति मध्यरातसम्म आँखा तन्काएर बस्ने मान्छे दिउँसो खाना खाने टाइममा चाहिँ यो लातकोसेरोको तरिकाले चाहिँ आफ्नो जीवनयापन गर्छ र साँझ पर्दाखेरि त्यो मान्छे पुरा लम्पसार परेर सुतिराखेको अवस्थाहरू हुन्छ। अनि यो किसिमले हाम्रो आफ्नो स्वास्थ्य नबिग्रेर कहिले बिग्रिन्छ त, कसरी बिग्रिन्छ त? अनि त्यो मान्छे बिहान 10 बजेपछि ढाले बस्छ, त्यो मान्छेलाई मर्निङ वाक त्यो मान्छे बिहान 10 बजे हिँड्छ भनेदेखि स्वास्थ्य त्यो मान्छेको नबिग्रेर, यो किसिमको गतिविधिले नबिग्रेर कहिले बिग्रिन्छ त, कसरी बिग्रिन्छ? यो चिजलाई पनि हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। र यति बुझाउँदा बुझाउँदै पनि हाम्रो समाज, हाम्रो चाहिँ साथीभाइ, हाम्रो इष्टमित्र, पाहुना पात, साथीभाइ सबैजनाले चाहिँ अन्तिममा के गरिदिन्छ भनेदेखि राम्रो चिजलाई सेयरिङ गर्दा गर्दै पनि, बुझाउँदा बुझाउँदै पनि काने खुसी गर्ने, कुरा काटिदिने, अँ फलानु अहिले चाहिँ डिएक्सन कम्पनीको लिपस्टिक लाएर खुब झकी झकाउ भएर हिँड्ने भएको छ, डिएक्सन कम्पनीको झोला बोकेर, डिएक्सन कम्पनीको प्रोडक्ट बोकेर डक्टर बनेको छ, डिएक्सन कम्पनीका सिस्टममा चाहिँ बसेर त्यो मान्छे चाहिँ निकै मिलिनेयर बन्ने प्लानमा लागेको छ भनेर गिज्याउँछ, होच्याउँछ। तपाईँलाई विभिन्न किसिमका सकारात्मक भन्दा पनि नकारात्मक कुराको खण्डन गर्दै हिँड्छ। तर तपाईँ आफू यी यस्ता किसिमका साथीभाइ आफन्तहरूसँग सचेत रहनुहोस्, टाढो बस्नुहोस्, किनकि डिएक्सन यिनीहरूले भन्दा तपाईँले बुझ्नुभएको छ। डिएक्सन कम्पनीको इतिहास, डिएक्सन कम्पनीको सिस्टम, डिएक्सन कम्पनीको प्रोडक्ट तपाईँले बुझ्नुभएको छ। त्यो भएकोले गर्दाखेरि यी नाना थरी नबुझी नबुझिकन कुरा काटेर बस्ने, नबुझी नबुझिकन मान्छेलाई गिराउन खोज्ने, भड्काउन खोज्ने मान्छेहरूलाई चाहिँ व्यवस्था गर्नुहोस्। अर्थात् सानो सानो डम्पिङ साइट, डस्टबिन सम्झेर चाहिँ एउटा साइडमा कुनामा राखिदिनुहोस् र भोलि तपाईँ सफल बन्दाखेरि अगाडिको सिटमा बसेर, फ्रन्ट लाइनमा बसेर तपाईँको सफलताको कथा कहानीहरू तपाईँले भन्दै गर्दा, सुनाउँदै गर्दाखेरि सबैभन्दा पहिले वावाको ताली बजाउनको लागि सहयोग गर्ने भनेको यी यस्तै साथीहरू हुन्छ। त्यो भएकोले गर्दाखेरि यस्ता साथीहरूलाई सिधै वहाँनिर चाहिँ बालेन शाहको फोहोरको ट्रकमा लगाएर डम्पिङ साइट नपुर्याउनुहोस्, छेउको डस्टबिनको साइडमा राखिराख्नुहोस्, पछि ताली बजाउनको लागि काम दिन्छ। यो चिजलाई चाहिँ तपाईँहरूले चाहिँ सँगालेर राख्नको लागि आग्रह गर्न चाहन्छु। तसर्थ डिएक्सन गर्ने नै हो भनेदेखि चाहिँ खेती गर्ने किसानीले कुन हिसाबले खेती गर्छ त्यही हिसाबले गर्न सक्नुपर्छ। जस्तो कि कोही कोही मान्छेहरू, कोही कोही साथीहरू कस्तो हुन्छ भने आज डिएक्सन कम्पनीको सिस्टममा जोइन भयो, भोलि नै त्यसको मुनाफा अर्थात् प्रतिफल खोज्ने व्यक्तिहरू हुन्छ। सुन्नुहोस् है ध्यान दिएर, भोलि नै सोध्छ त्यसको मलाई यति मुनाफा चाहियो भनेर, तर त्यो होइन। जस्तो कि एउटा कृषक, एउटा किसानीले सबैभन्दा पहिले अन्न उत्पादन गर्नको लागि त्यो जमिनलाई जोत्छ, त्यहाँ उठेको चाहिँ झारपातहरूलाई उखालेर फ्याँक्छ, त्यसपछि त्यसमा मलजल गर्छ, डल्लाडुल्ली छ भने त्यसलाई फुटाउँछ अनि समथर बनाउँछ, त्यसपछि मल जल लगाइसकेपछि अनि बिउ बिजनहरू गर्छ, अनि त्यो उम्रिन्छ, उम्रिएपछि त्यसलाई झारपातले खान्छ कि भनेर फेरि गोडमेल गर्छ, त्यसरी नै हुर्काउँदै हुर्काउँदै जान्छ त्यो फल, अनि फुल्न थाल्छ। फुल्न थालिसकेपछि अझ खुसी हुन्छ त्यो किसानी, मलजल गर्दै जान्छ, फल्न थाल्छ, अझ त्यो किसानी खुसी हुँदै जान्छ, अनि एक दिन पाक्छ। त्यसपछि त्यो पाकेको फललाई चाहिँ आफ्नो भकारीमा थन्काउँदै गर्दाखेरि कतिसम्म हर्षित खुसी भएर ती विगतमा गरेका ती दुःख, ती मेहनतहरू सबै चिजलाई चाहिँ भुलेर आफ्नो भकारीमा खुसी मुद्रामा चाहिँ थन्काउन थाल्छ। अनि जसले गर्दाखेरि उसलाई, उसको परिवार, उसको चाहिँ जति पनि उसको अन्डरमा रहेका व्यक्तिहरूलाई चाहिँ एक वर्ष अनिकाल लाग्नबाट बचाउन सक्ने खालको क्षमता हुन्छ त्यो किसानको, त्यो खेती गर्ने व्यक्तिको। त्यस्तै डिएक्सन गर्ने व्यक्तिले पनि सेम तरिकाले यो किसानीको थ्योरीलाई चाहिँ अँगालेर सुरुवातमा सिक्ने, बुझ्ने, त्यसपछि यस्तै कुरा काट्ने झारपातहरूलाई उखालेर छेउमा राख्ने, अनि आफ्नो चाहिँ पोजिटिभ रूपमा तपाईँलाई स्वीकार गर्दै आएका व्यक्तिहरूलाई चाहिँ बिस्तारै मलजल गर्दै हुर्काउँदै बढाउँदै जाने, अनि एक दिन लाखौँको रूपमा चाहिँ बोनस स्वरूप फल दिन थाल्छ नि। त्यतिखेर भनेको चाहिँ तपाईँलाई अगाडि फ्रन्ट लाइनमा बसेर त्यतिखेर ताली बजाउनको लागि सहयोग गर्ने तिनै व्यक्ति हो भनेर मैले अघि पनि भनेको छु। त्यो भएकोले गर्दाखेरि तपाईँ एकछिन चाहिँ डुप्लिकेट मेकअप बनेर सुन्दरी सुन्दर बने जस्तो, अनि मुख धुँदाखेरि फेरि हराएर चाहिँ मान्छे नै नचिन्ने भए जस्तो चाहिँ त्यो किसिमले डिएक्सन गर्ने सोचमा हुनुहुन्छ भने प्लिज तपाईँलाई 10 औँला जोडेर भन्छु कि तपाईँ डिएक्सन आधैको मितिमा छोडिदिनुहोस्। यदि होइन, म मेरो लागि, मेरो छोराको लागि, छोरीको लागि, नाति नातिनीको लागि या त पुस्ता हस्तान्तरण गर्नको लागि यो अत्यन्तै मलिलो मलमा चाहिँ हुर्केको बिरुवा हो, जसलाई चाहिँ म राम्रो खेती गरेर चाहिँ यसलाई मलजल गरेर हुर्काउँछु, बढाउँछु, साथमा जीवनयापनलाई चाहिँ एकदम सहज बनाउँछु भन्ने प्लानमा हुनुहुन्छ भनेदेखि तपाईँको लागि हो डिएक्सन कम्पनीको सिस्टम, तपाईँको लागि हो डिएक्सन कम्पनीका उत्पादन। त्यो भएकोले गर्दाखेरि कृषकले जस्तो खेती गर्न सिक्नुहोस्। तसर्थ अन्तिममा आइसके म अन्तिम चरणमा, अनि डिएक्सनमा सधैँ जिउँदो रहनुपर्छ। डिएक्सनमा चाहिँ सफल बन्नको लागि मरेको जस्तो भएर हुँदैन, उँभो लागिँदैन। डिएक्सनमा जिउँदो हुनको लागि के चाहिन्छ भनेदेखि यदि तपाईँ नेपालबाट डिएक्सन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले प्रत्येक महिना अङ्ग्रेजी तारिकको 1 तारिकदेखि मसान्तभित्रमा कि त 1200 पिबीदेखि 4500 पिबीसम्म चाहिँ तपाईँले गर्न सक्नुभयो भनेदेखि तपाईँ जीवित रहनुहुन्छ। यदि विदेशमा हुनुहुन्छ भनेदेखि 100 पिबीदेखि 300 पिबीसम्म चाहिँ तपाईँले प्रत्येक महिना गर्न सक्नुभयो भने तपाईँ जीवित हो। कतिपय व्यक्तिहरू आइडी बनाएको एक वर्षसम्म पनि एउटा सामान पनि नकिनेर एक्सपायर भएको रेकर्डहरू त कति छ कति छ। त्यस्तो गर्वमै तुने गरी त के जिन्दगी जिउनु। कोही कोही व्यक्तिहरू चाहिँ वर्ष दिन मेम्बर बनेको दिन याद गरेर राख्दो रहेछ, एक्सपायर हुन्छु कि भनेर मेम्बर एक वर्ष हुनुभन्दा 2-4 दिन अगाडि जाने, एउटा फेरि बचाएर राख्ने।
यो मर्दै बाँच्दै मर्दै बाँच्दै मर्दै बाँच्दै बिजोगको जिन्दगी जिउनुभन्दा तपाईँले डिएक्सन चटक्कै छोडिदिएको राम्रो। यदि होइन, तपाईँमा दम छ, तपाईँमा क्षमता छ, तपाईँमा खुब्लिटी छ र म एक कदम, दुई कदम, तिन कदम हुँदै सगरमाथाको शिखरमा जुन किसिमले चल्छु त्यही किसिमले सफलताको शिखरमा चल्छु भन्ने किसिमको आत्मविश्वास तपाईँमा दम छ भनेदेखि प्लिज जिउँदो रहने कोसिस गर्नुहोस्। जिउँदो रहनको लागि नेपालमा हुनुहुन्छ भनेदेखि 1200देखि 4500 पिभी गर्ने कोसिस गर्नुहोस्। विदेशमा हुनुहुन्छ भनेदेखि 100देखि 300 पिभीसम्म गर्ने कोसिस गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई पुस्ता हस्तान्तरण गर्नको लागि मद्दत पुर्याउँछ। यो चिजलाई सदैव ख्याल गर्नुहोस् भन्दै मेरो आफ्नो 1 घन्टा चान्चुनको समय अवधि पक्कै पनि सकियो र यतिन्जेल सुन्नुभयो, बुझ्नुभयो, बस्दै।